2 वर्षदेखि हामी शारीरिक सम्बन्धमा थियौँ रे।
हो, रिलेसनमा थियौँ भने।
त्यसले के भनेको त्यो कुरा, त्यो भन्न हुने कुरा हो? हुँदै होइन क्या त्यो भन्न हुने कुरा। यदि ऊ 2 वर्षदेखि शारीरिक सम्बन्धमा थियो भने पाठेघरबाट ब्लड आउने त्यही जङ्गलमा 4-4 जनाले बलात्कार गरिसकेपछि मात्र त्यही जङ्गलमा पाठेघरबाट ब्लड आउँछ? आउँदैन नि। त्यही जङ्गलमा उसको ब्लड, उसका यहाँ 2 खुट्टा भाँचिएका छन्। बलात्कार नगरेपछि दुई खुट्टा त्यत्तिकै भाँचिन्छन्? दुईजनाको सहमतिमा बलात्कार हुन्छ भने, दुईजनाको सहमतिमा शारीरिक सम्बन्ध हुन्छ भने दुई खुट्टा त्यत्तिकै भाँचिन्छन्? भुइँमा 4-4वटा कन्डम हुन्छन्, रगतै रगत भुइँमा छरपस्टान हामीले भिडियोमै देख्न सक्छौँ, सक्दैनौँ नि। सहमतिमा भएको रगत कुरा त उही अनुसार सहमतिमै हुनुपर्ने कुरा हो नि त, होइन?
अब तपाईँहरू कति दिनसम्म यसरी माइती घरमा आफ्नो आवाजहरू बुलन्द उठाइराख्नुहुन्छ?
आज
तपाईँको 6 दिन पनि भइसक्यो होइन, तपाईँको स्वर सुन्दा स्वर पनि सुकिसक्यो होइन?
हामी त बहिनीको लासलाई हामी उठाउन पनि दिने छैनौँ। यदि बहिनीले न्याय नपाउँदासम्म हामी माइती घरमै हुन्छौँ। उहाँको आमालाई मैले 2 दिन अगाडि कल पनि गरेको छु। आमाले भन्नुभएको छ म न्याय नपाउँदासम्म म यो लास उठाउँदा पनि उठाउँदिनँ भन्नुभएको छ। हाम्रो लागि लास भनेको अहिलेको लागि हामीलाई न्याय माग्नको लागि भनेको त्यही लास हो। यदि त्यो लास चल्यो भने हाम्रो लागि कुनै प्रमाण पनि हुँदैन। त्यही भएर जुन दिन हामीले न्याय पाउँछौँ त्यो दिन लास पनि जल्छ, त्यो दिन हामी माइती घरबाट उठ्छौँ, नभए हामी उठ्दै उठ्दैनौँ। त्यो प्रहरी परिसरलाई मैले फेरि पनि भन्छु, तैँले यो लासमा राजनीतिकरण गरिस्, यो लासलाई ढाकछोप गर्न खोजिस् भने हामी माइती घरबाटै त्यहीँ सुर्खेतमै आएर तेरो प्रहरी परिसरको अगाडि त्यो लासलाई राखेर आन्दोलन गर्नेछौँ। यति भन्छु म।
हस्।
मुख्यमन्त्रीले लास उठाउनलाई दबाब दिएको भन्ने जस्ता कुरा नि आए।
मलाई गाह्रो भयो। दबाब दिएकै त हो नि, उसकै दाइले घर अगाडिबाटै इन्टरभ्यू दिएको छ। सरासर गएर हामी तपाईँलाई चिन्दैनौँ, हेर्नुहोस् त कर्णाली प्रदेश जस्तो ठाउँको मुख्यमन्त्रीलाई त्यहीँको कर्णाली प्रदेश सुर्खेतकै जनताले नचिन्नु उहाँको कस्तो राम्रो कुरा हो यो। उहाँले हामी तपाईँलाई चिन्दैनौँ भन्दै गर्दा सरासर भित्र छिरेर तपाईँले यो लास बुझिदिनुहोस्, म तपाईँको केसलाई हेरिदिन्छु भनेर आउनुभएछ। कति कति राम्रो कुरा गर्नुभयो कि नराम्रो कुरा गर्नुभयो यो कुरा त्यहाँ एउटा पीडित परिवार आफ्नो छोरीलाई गुमाएर उता परदेशमा भएको बुवा पैसा नहुँदा नहुँदै नेपालबाट पैसा मगाएर परदेशबाट के अरे नेपाल आउँदैछ र आफ्नो छोरीलाई गुमाइरहेका छन् बुवा आमा, त्यसरी घरमा पीडामा परिरहेको ठाउँमा।